हामीले भैलोको सुरुवात गर्न गइरहेका छौँ। साथीहरू, तपाईहरूलाई म एउटा रिक्वेस्ट गर्नेछु र तपाईँ हामी आजबाट भोलि पर्सि 3 दिन लगातार भैलो खेल्नेछौँ। साथीहरूले साथ दिनुहुनेछ र हामी बिचमा कसैले पनि मनमुटाव गर्ने छैनौँ, किनभने यदि कति मनमुटाव भयो भने भैलोलाई समस्या हुन्छ र हामीले कसैले केही खानु लिनु केही छैन, सबैले रमाइलो गर्नु छ र एउटा सङ्गठनले हाम्रो नेपाली सांस्कृतिक पहिचानलाई नेपालीहरूको घर घरमा पुर्याउने मात्रै हाम्रो उद्देश्य हो। हाम्रो धेरै कलेक्सनको पनि उद्देश्य होइन र हामीले हाम्रो सङ्गठनको भावना र नेपाली कल्चरलाई बचाइराख्नको निमित्त यो अखिल भारत नेपाली एकता मञ्च जिल्ला समितिको महलीको टिमले महलीभरि जहाँ जहाँ हामी जान सक्छौँ, सायद आज मोटर जान्छौँ, भोलि इन्डस्ट्रियामा, साईमाजरा कहाँ कहाँसम्म गइसक्छौँ, त्यहाँबाट सतपन्जा हुँदै भ्यायौँ भने एक पेजसम्म जाने हामीले चाहिँ हिजो मोटामोटी सहमति गरेका छौँ। बाँकी हामी सबैले एक दुसराको सल्लाहमा कहाँ कहाँ जाने भन्ने कुरोमा उ गर्नेछौँ र म साथै अखिल भारत नेपाली एकता मञ्चका हाम्रो सङ्गठन सांस्कृतिक विभाग प्रमुख एकबहादुर विकज्यू र अखिल भारत नेपाली एकता मञ्च राज्य समिति सदस्य र जिल्ला समितिका अध्यक्ष कमला बस्नेतज्यू र यसै गरेर राज्य समितिका सदस्य धनबहादुर केसीज्यू लगायत यसै गरेर जिल्ला समिति सदस्य शेरबहादुरज्यू र डिबी राजाज्यू लगायत प्रथम खत्रीज्यू र लगायत सम्पूर्ण जिल्लाका टिमहरू, सायद मलाई सबैको नाम ठ्याक्कै नआउन सक्छ र सबै साथीहरूलाई म अनुरोध गर्दछु 3 दिनसम्म हाम्रो भैलोलाई साथ दिनुहुनेछ र आजको यस भैलोलाई उद्घाटन गरिदिनु हुनको निमित्त भैलो गीत गाएर उद्घाटन गरिदिन हुनको निमित्त राज्य समितिका सदस्य र राज्य समिति सङ्गठन सांस्कृतिक विभागका इन्चार्ज टेकबहादुरज्यूलाई भैलो गीतबाट चाहिँ यो उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा यस जिल्लाका इन्चार्ज चन्द्रबहादुर डाँगीज्यूलाई लगायत सम्पूर्ण राज्य समितिका साथीहरू र जिल्ला समितिका र जिल्ला अन्तर्गत रहने हाम्रा सम्पूर्ण मित्रहरूमा मेरो जुझारो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोला। र हामी 2079 सालको जनवादी भैलो यो परम्परादेखि हाम्रो नेपालमा खेल्दै आएको संस्कार संस्कृतिलाई हामी मेटाउनको निमित्त हामी एकजुट भएका छौँ। आज हामीलाई साथ दिनुको निमित्त यहाँ उपस्थित हुनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु कि हामी उहाँले 3 दिनसम्मको भैलोको लागि हामीले जुन रुटिन राख्नुभयो हाम्रो चन्द्रबहादुरज्यूले, यस मोहाली जिल्लाका इन्चार्जज्यूले, र हामी त्यही मुताबिक जानेछौँ। र हामी एउटा आफ्नो कल्चरलाई, आफ्नो संस्कारलाई, संस्कृतिलाई आफ्नो नेपालीहरूको घर आँगनमा पुर्याउनको निमित्त र एउटा नेपालको हाम्रो भैलो भट्याउनेमा पनि छ कि नेपालको इतिहास, नेपालीहरूको कथा व्यथालाई हामीले नेपालीहरूको घर आँगनमा र उहाँहरूलाई सम्झाउन बुझाउन र एउटा वर्गीय माता माया गाँस्नुको निमित्त हामी उहाँहरूको घर आँगनमा जानेछौँ। र त्यस्तै गरी आफ्नो संस्कारलाई नभुलाउन उहाँहरूलाई हामीले अनुरोध गर्नेछौँ। अखिल भारत नेपाली एकता मञ्चको झन्डाको मुनि गोलबन्द हुनुको निमित्त पनि हामी अनुरोध गर्नेछौँ। र नेपालमा जुन वर्ग सङ्घर्ष चल्यो, वर्ग युद्ध चल्यो, त्यो वर्ग युद्धले एउटा नेपालीहरूमा एउटा वर्ग चेतनशील आएको छ। त्यो वर्ग चेतनशीलले गर्दाखेरि अहिले नेपाल परिवर्तन बनाएका छौँ, हाम्रा आफ्ना संस्कार संस्कृतिलाई परिवर्तन गरेका छौँ र त्यसै सिलसिलामा हामी त्यही सेरोफेरोमा रहेर हामी भैलो खेल्न गइरहेका छौँ। बाँकी हाम्रो गीतबाटै र भैलोबाटै हाम्रो हुनेछ।
हे बाहिर आउनुहोस् घर बेटी आमा देउसी खेल्न आइपुग्यो आँगनमा। बाहिर आउनुहोस् घर बेटी आमा देउसी खेल्न आइपुग्यो आँगनमा। देउसी खेल्न आइपुग्यो आँगनमा। बाँकी हाम्रो भैलोका मादल साथीहरू तयार हुनुहुनेछ। आहै सबै साथी आहै एकै तालमा आहै एकै स्वरमा भन आहै 2000 आहै 79 सालको आहै देउसी भैलो आहै खेल्नलाई आहै जुटी जम्मा आहै भएर आहै यही घरको आहै आँगनमा आहै लड्दै भिड्दै आहै घुम्दै फिर्दै आहै आइपुगेछौँ आहै आइपुगेछौँ आएका छौँ आहै 2000 आहै 79 सालको आहै देउसी खेल्न आहै देउसीको आहै मौकै पारी आहै आएका छौँ आहै 104 आहै राणा शासनले आहै पञ्चे शासनले आहै देशमा आहै जनतालाई आहै शोषण दमन आहै पञ्चे शासन आहै राणा शासन आहै हटाउँदै आहै 2000 आहै 46 सालमा आहै बहुदल आहै देशमा ल्यायौँ आहै त्यसले पनि आहै जनतालाई आहै शोषण गरे आहै न्याय दिन आहै न्याय दिन आहै 2000 आहै 52 सालमा आहै फागुनदेखि आहै जनताले आहै विभिन्न दल आहै पार्टीहरू आहै उठ्न पाए आहै त्यही सन्देश आहै सुनाउन आहै आज हामी आहै अखिल भारत आहै नेपाली एकता आहै मञ्चले आहै देउसी खेल्दै आहै देउसी खेल्दै आहै यही सन्देश आहै सुनाउन आहै बुझाउन आहै आएका छौँ आहै देशमा रोजगार आहै गाँसबासको आहै समय देशमा रोजगार आहै गाँसबासको आहै शिक्षाको आहै स्वास्थ्यको आहै ग्यारेन्टी पाऊँ आहै भन्दै हामी आहै आज हामी आहै आहै दिन आछौँ आहै भैलोको आहै भैलोको आहै आशिषले आहै यी घरमा लक्ष्मीले आहै बासै गरून् आहै घरका आहै लाला बालाले आहै उच्च शिक्षा आहै हासिल गरून् आहै यही आशिष आहै दिँदै हामी आहै बिदा हुन्छौँ, आहै बिदा हुन्छौँ। धन्यवाद।